आज हामी नेपालका सबैभन्दा धनी र शक्तिशाली मानिने केही व्यक्तिहरूको बारेमा कुरा गर्दैछौँ। उहाँहरूको सम्पत्ति र शक्तिको पछाडि के छ? आउनुहोस्, यो चाखलाग्दो विषयलाई अलि गहिराईमा गएर हेरौँ। त्यसो भए सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाटै सुरु गरौँ। आखिर नेपालको शक्ति र सम्पत्ति कसको हातमा छ त? यो केवल केही नामहरूको सूची मात्रै होइन, बरु यसले देशको आर्थिक शक्ति कसरी चलिरहेको छ भन्ने कुरा बुझ्न मद्दत गर्छ।
हाम्रो विश्लेषणको पहिलो खण्डमा छन् विश्वव्यापी खेलाडीहरू। अब यी यस्ता व्यक्तित्वहरू हुन् जसले आफ्नो सफलताको कथा नेपालमा मात्रै होइन, देशको सिमाना बाहिर अन्तर्राष्ट्रिय स्तरमा लेखेका छन्।
यो समूहमा शेष घले, जमुना गुरुङ, उपेन्द्र महतो, आदित्य झा, जीवा लामिछाने र बलराम चैन राई जस्ता केही ठुलै नामहरू छन्। उहाँहरूले आफ्नो व्यापार व्यवसाय विदेशमा फैलाए पनि नेपालसँगको सम्बन्ध भने एकदमै गहिरो छ।
सबैभन्दा पहिला कुरा गरौँ शेष घलेको। उहाँको लगानी अन्तर्राष्ट्रिय व्यापार र शिक्षा जस्ता क्षेत्रहरूमा फैलिएको छ, जसले गर्दा उहाँ नेपाल बाहिर एक निकै सफल व्यवसायीको रूपमा चिनिनुहुन्छ।
अब जमुना गुरुङलाई हेरौँ। उहाँ नेपालका सबैभन्दा धनी महिलाहरूमध्ये एक मानिनुहुन्छ। उहाँसँग विदेशी नागरिकता भए पनि आफ्नो व्यावसायिक क्षमताको कारणले उहाँ विश्वव्यापी रूपमै एक शक्तिशाली व्यवसायीको रूपमा स्थापित हुनुहुन्छ। त्यस्तै अर्को नाम हो उपेन्द्र महतो। उहाँको व्यावसायिक साम्राज्य त रुसको मस्कोदेखि लिएर विश्वका अन्य देशहरूमा समेत फैलिएको छ। खास गरी उद्योग र व्यापारको क्षेत्रमा उहाँको लगानी निकै ठूलो मानिन्छ।
अनि आदित्य झा, उहाँको कथा पनि निकै प्रेरणादायी छ। नेपालमा जन्मेर विदेशमा गएर यति ठूलो व्यावसायिक सफलता हासिल गर्ने प्रवासी नेपालीको उहाँ एक राम्रो उदाहरण हो।
जीवा लामिछानेको परिचय अलि फरक छ। उहाँ एक सफल उद्यमी मात्रै होइन, एक लेखक पनि हुनुहुन्छ। यसले के देखाउँछ भने उहाँको रुचि व्यापारमा मात्रै सीमित छैन।
र यो विश्वव्यापी खेलाडीहरूको समूहमा अन्तिम नाम हो बलराम चेनराई। उहाँ नेपालमा जन्मनु भएको हो, तर हङकङलाई आफ्नो कर्मथलो बनाएर विश्वभरि नै व्यापार गरिरहनु भएको छ।
ल, अब विदेशबाट नेपालभित्रै फर्कौँ र यहाँका घरेलु उद्योगपतिहरूको कुरा गरौँ। यति शक्तिशाली व्यक्तिहरू हुन् जसको आर्थिक शक्तिको जग नेपालभित्रै एकदमै बलियो छ। यो समूहमा पनि केही निकै शक्तिशाली नामहरू छन्, जस्तै विनोद चौधरी, अजय सुमार्गी र राजेन्द्र कुमार खेतान। उहाँहरूले नेपालको घरेलु अर्थतन्त्रमा आफ्नो बलियो पकड बनाउनु भएको छ।
अब विनोद चौधरीको नाम त सायद सबैले सुन्नुभएकै होला। उहाँ नेपालका सबैभन्दा चर्चित अर्बपतिहरूमध्ये एक हुनुहुन्छ। उहाँको व्यापार चाउचाउदेखि लिएर दूरसञ्चार र ब्याङ्किङसम्म धेरै क्षेत्रमा फैलिएको छ।
त्यसपछि आउनुहुन्छ अजय सुमार्गी। उहाँले पनि नेपालको दूरसञ्चार लगायत अन्य व्यावसायिक क्षेत्रमा आफ्नो छुट्टै र महत्त्वपूर्ण स्थान बनाउनु भएको छ। अनि राजेन्द्र कुमार खेतान। खेतान समूह मार्फत उहाँको लगानी उत्पादन, ब्याङ्किङ र व्यापार जस्ता धेरै क्षेत्रहरूमा छ, जसले उहाँलाई नेपालको आर्थिक क्षेत्रमा एक प्रभावशाली व्यक्तित्व बनाएको छ।
अब हामी एउटा बिल्कुलै फरक खालको सम्पत्तिको कुरा गर्दैछौँ। यो सम्पत्ति उद्योग वा व्यापारबाट आएको होइन, बरु ऐतिहासिक र राजनीतिक विरासतबाट आएको हो।
हो, हामी कुरा गर्दैछौँ नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहको। राजतन्त्रको अन्त्य भइसकेपछि पनि उहाँसँग ठूलो मात्रामा सम्पत्ति रहेको बताइन्छ र यही कारणले उहाँलाई यो सूचीमा समावेश गरिएको हो।
ल, अब यो तालिकालाई हेरौँ। यसले ठ्याक्कै कति पैसा छ भनेर त भन्दैन, तर कसको प्रभाव कुन स्तरको छ भन्ने एउटा समग्र चित्र देखाउँछ। यसबाट आर्थिक शक्तिको तहलाई बुझ्न अलि सजिलो हुन्छ।
यहाँसम्म हामीले को को धनी छन् भन्ने हेऱ्यौँ, तर अब एउटा अझै महत्त्वपूर्ण प्रश्न आउँछ, यो सम्पत्ति कतिको पारदर्शी छ त?
वास्तवमा यो विश्लेषणको सबैभन्दा ठूलो चुनौती नै यही हो, सम्पत्तिको अस्पष्टता। जस्तो कि यो भनाइले पनि देखाउँछ, यी व्यक्तिहरूको वास्तविक सम्पत्ति कति हो भन्ने बारेमा भरपर्दो जानकारी पाउन निकै गाह्रो छ।
र अन्त्यमा एउटा गम्भीर प्रश्नमा यो चर्चालाई टुङ्ग्याउँ। जब यति ठूलो सम्पत्ति केही सीमित व्यक्तिको हातमा हुन्छ र त्यो पनि पारदर्शी हुँदैन, तब देशको आर्थिक भविष्य र समग्र विकासमा यसले कस्तो असर पार्ला? यो प्रश्नमाथि सोच्न जरुरी छ।